गाइस, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। जतिजना पनि मेरो भ्लग हेर्नुहुन्छ अनि कतिले भिडियो हेर्नुभयो भए पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ to watch this kind of vlog अनि मेरो daily vlog, do subscribe my channel and like, comment, share गरिदिनुहोस् होला सबैजनाले।
सक्नुहुन्छ तपाईँहरूले आजको मेरो चप्पल होइन, खुट्टाभन्दा चाहिँ 3 गुणा ठुलो चप्पल छ। यसो अगाडि जाँदा पनि अब यस्तो हुन्छ होइन, ओह्रालोमा अझै भारी बोकेर कस्तो छ कि छैन अब चप्पल त्यसो गर्दाखेरि।
यसो गर्नु देख्न सक्नुहुन्छ, पाकेको कफी हो यो चाहिँ। Guys, welcome back to my YouTube channel. अनि अहिले चाहिँ फिलहाल राइट now म यहाँ माथि रुम्बुक वेस्ट सिक्किममा छु। By the way, let me show you something. This is coffee plant, here you can see. अनि जस्ट now मैले कफी टिपिसकेको यहाँदेखि चाहिँ। अनि here few यो काँचो कफीहरू चाहिँ यहाँ रहेको छ। Here you can see, पाकेको चाहिँ मैले सबै टिपिसकेँ होइन। अनि मैले यो कफीलाई चाहिँ यहाँनिर राखिरहेको छु अहिले चाहिँ। देख्न सक्नुहुन्छ, पाकेको कफी हो यो चाहिँ, it's ready. यहाँदेखि उँधो चाहिँ बारी, गाईगोठ सबै रहेछ यहाँ। एक्चुअली यो चाहिँ मेरो दिदीको घर हो। अनि मेरो दिदी चाहिँ यहाँ तल हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ। अन्त यहाँ उहाँको गाई हो, ठुली हाम्री गाई। यस्तो छ फिलहालमा। अब यसले चाहिँ यस्तो गर्नु लाउँछ यहाँ मलाई, यसो गर्नु। हेर्न सक्नुहुन्छ, लाली हाम्री गाई। आइज त। त हाम्रो मालिकनीलाई चाहिँ कस्तो लागिरहेको छ खेतबारीमा आएर?
खै कस्तो लाग्नु, यो खेतले कहिले छोड्नु आँटेन, नगरी पनि हुँदैन हो। अब यसो सागसब्जी रोप्यो भने त यसो अर्ग्यानिकै खानु मनपर्छ। अब किन भन्दा अर्ग्यानिक आफूले गरेको चाहिँ राम्रो, हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। आज चाहिँ हामीहरू यहाँनिर लसुन चाहिँ अलरेडी रोपेको छौँ यहाँ। अब प्याजको लागि चाहिँ ठाउँ बनाउनुको लागि अब मल उयो गर्दै गरेको। त्यही भएर चाहिँ अब अलिकति यहाँ मेहनत त गर्नै पऱ्यो, मेहनत गरेन भने त अब हुँदैन। साह्रै छ गर्नु, तर पनि गर्नै पऱ्यो खानुको लागि। हेमे दाजु।
ओके गाइस, सो आजको चाहिँ मेन खेतबारीमा हामी चाहिँ के गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ प्याज रोप्नेवाला छौँ। तर अहिले खेत रेडी छैन, त्यसले गर्दाखेरि अहिले ट्र्याक्टर ल्याउनु गएको छ। अनि त्यसपछि हामी यहाँ मल रेडी गर्दैछ, मल ल्याउँछ, त्यहाँदेखि हामी त्यसलाई प्लेस बनाउनेछौँ, त्यहाँदेखि हामी रोप्नेछौँ। अनि यस्तै छ आजको हाम्रो vlog and yeah, keep watching, subscribe my channel, bye bye. यो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ एकदम it's very organic vegetables, specially तपाईँको यहाँ के के रहेछ भन्दा गार्लिक, त्यहाँदेखि तपाईँको साग, ब्रोकली, अन्त अरू त के छ, त्यति नै रहेछ यहाँभित्र। क्याबेज पनि रहेछ, क्याबेज। त्यसको बादमा टुडे we are going, आजको हामीले रोप्नेवाला चाहिँ that's onion. And guys, तपाईँहरू पनि हेर्नुहोस् कसरी रोप्दो रहेछ, तपाईँहरू पनि सिक्न सक्नुहुन्छ if you are very interested in vegetables and that's organic vegetables.
यो चाहिँ अर्ग्यानिक मल है, गाईले बनाएको। यो चाहिँ लगायो भने तपाईँको एकदम प्याज, सब्जी, लसुन सबैमा राम्रो हुन्छ। अब यो प्याजको लागि बनाउँदै गरेको है गाइसहरू, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो यो अर्ग्यानिक खेतीको लागि चाहिँ यस्तो छ है। मल चाहिँ दामी छ है, एकदम पचेको मल हो यो चाहिँ।
यो भनेको त अदुवा पो रहेछ, यो अदुवा पनि फलेको थियो रहेछ यी।
अनि चाहिँ के भनेको भन्दाखेरि चाहिँ गाइस, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। जतिजना पनि मेरो भ्लग हेर्नुहुन्छ अनि कतिले भिडियो हेर्नुभयो भए पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ To watch this kind of vlog अनि मेरो daily vlog, do subscribe my channel and like, comment, share गरिदिनुहोस् होला सबैजनाले।
त्यसले पनि भन्दा उसलाई नि ए फर्स्ट अनुहारमा मनपर्छ, पछि
तल पुरा हे हाँस्दै उठ्यो पो। सक्नुहुन्छ तपाईँहरूले आजको मेरो चप्पल होइन, खुट्टाभन्दा चाहिँ 3 गुणा ठुलो चप्पल छ। यसो अगाडि जाँदा पनि अब यस्तो हुन्छ होइन, ओह्रालोमा अझै भारी बोकेर कस्तो छ कि छैन अब चप्पल त्यसो गर्दाखेरि गाडी यस्तो यस्तो हुन्छ त नि, कस्तो हुँदो रहेछ त्यो पनि, यस्तो फुस्की जानु खोज्छ। डोको छ
त्यसलाई फोटो पठाइदिनु भन्नु
तर नाम्लो छैन होइन। अन्त तपाईँहरूलाई देखाउनु चाहेको चाहिँ अहिले चाहिँ यसरी ड्याङ मल बनाउनुपर्छ है, देख्नुहोस्। पेनरको कुरा चाहिँ देख्नुहोस् गाइस, देख्नुहोस्।
लाउनु पऱ्यो नि मजाले
यसरी डेन ड्याङ हो, ड्याङ बनाउनुपर्छ। ड्याङ
मल अलिक उयो भएछ हौ, सुक्खा सुक्खा रहेछ।
ड्याङ बनाउनु चाहिँ साह्रो पर्छ नि अलिकति एकदम।
अर्को अलिक
फिलहाल चाहिँ हाम्रो भेना पनि आइपुग्नु भएको छ।
है स्कुलको एचओडी।
यस्तो छ भेनालाई एकदम मेरो
त्यो तपाईँले रोप्दा चाहिँ यहाँ थियो हौ घरमा। हे प्रभु, त्यो चाहिँ गान्तोक गएको थिएन कि अहिले।
के भन्छ हौ भेना मनिकाले?
हजुर,
मनिकाले के भन्छ हौ?
घरको प्रिन्सिपल एकदम उहाँको खतरनाक।
प्रिन्सिपल छैन भने चाहिँ नि एउटा साग पनि यहाँ उम्रिनेवाला छैन, केही उम्रिनेवाला छ। म छु र मात्रै हो।
लु भेनाको पनि सुन्ने, भेना तपाईँको
अब प्रिन्सिपल छैन भने त कहाँ राम्रो चल्छ त अन्त सबै कुरा।
अन्त सबैले बराबर हुनु पऱ्यो नि, यसो यो गरौँ त्यो गरौँ भन्नु।
यता त खास त एग्रिकल्चरपट्टि हुनुपर्ने थियो, अर्कै डिपार्टमेन्ट भइसक्यो।
म हो नि, हो एग्रिकल्चर, एग्रिकल्चरपट्टि हुनु पर्थ्यो। एग्रिकल्चरकोले मात्रै खान्छ कि
अन्त यस्तो काम त एग्रिकल्चरले त गर्छ त।
अन्त घरको चाहिँ नगर्नु।
चाहिँ सुन्नु होइन, तपाईँहरू हेर्नेले चाहिँ बुझ्नु, एग्रिकल्चरले मात्रै खाँदैन, सबैजनाले काम गर्नुपर्छ खेतबारीमा। त्यही भनेर चाहिँ म पनि आएको, म पनि एग्रिकल्चर डिपार्टको त होइन, म होइन खासमा चाहिँ। तपाईँहरूले देख्नु सक्नुहुन्छ बेसार पनि फल्छ त्यहाँदेखि गएको तपाईँहरूको यहाँ देख्नु सक्नुहुन्छ, इस्कुस पनि फल्छ। मनिका दिदीले चाहिँ बेसारहरू कलेक्ट गरिरहेको छ, देख्नु सक्नुहुन्छ। छ रहेछ?
छ कि तर पुरा काटेछ यसरी हो कि म पुरा काटिदिँदैछु नि मेसिनले चाहिँ।
ए अँ अँ काम गरेको गरेको हुनुहुन्छ दुईजना मिलेर। यसरी नै काम गर्नुपर्छ है तपाईँहरू पनि मिलेर, मनिका दिदी र भेना जस्तो। भेना चाहिँ साह्रो कामकारी भेना छ, एकदम काम गर्नुहुन्छ मेरो भेना। अब चाहिँ let me show you something, जुन चाहिँ हो तपाईँहरूको प्याजको बिउ देख्नु सक्नुहुन्छ है। यस्तो हुन्छ, यस्तो हुन्छ यी प्याजको बिउ खिलेको छ। कहिले चाहिँ रोपिसक्ने हो यो? यति धेरै छ, यति धेरै, यति धेरै रोप्नुपर्ने, अझै उखाल्नु पर्ने पनि छ अरे हौ।
मलाई चाहिँ तर होइन चिसो दिन भएर आज काम गर्नु पुरा अल्छी लागिराखेको छ, तर पनि जसरी पनि आज चाहिँ यो काम सक्नै पर्छ, किनभने भोलि बिजी छ, पर्सिदेखि ओभर बिजी हो। त्यसले गर्दाखेरि आज चाहिँ जति सक्दो छिटो छिटो हामी यो काम गर्नेछौँ। अब चाहिँ बारी अलमोस्ट रेडी भइसक्यो। अब चाहिँ हामी मल ओसार्नुपर्छ, अघिको मल, त्यहाँदेखि चाहिँ ड्याङ बनाउनुपर्छ, अन्त चाहिँ रोप्नुपर्छ। अनि बारी आएको छ यो डोकोको, यसबाट मल बोक्नुपर्छ।
म त एउटा होस् हौ पैसा भनेको उक्ले उक्ले
डोको नभएर मनिका दिदी चाहिँ उयोले बोक्नु आँटेको छ है, ऊ बोरा देख्नुहुन्छ, यसमै बोक्ने अरे, म चाहिँ यसमा बोक्छु।
म चाहिँ यहाँ राखिदिएको होइन, अब चाहिँ कसरी बोक्नु राम्रो चाहिँ छैन, यसले त थाम्दैन होला है।
थाम्छ नि। खै उठ माथि उठ।
कसरी उचाल्नु नेचुरल।
अर्ग्यानिक ल त्यो चाहिँ।
डोको एन्ड नम्बर।
पोहोर चाहिँ यहाँ चाहिँ कस्तो पो भएको थियो त, डल्लो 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 हुन्छ नि, चम्लो न चम्लो। त योपालि अलिक भिजाएर राम्रो भएछ। यस्तो निम कहिले निक्लिन्थेन है यहाँनिर। यो फिटफिटेले पनि अलिक राम्रो काम गरेको छ, तर पोहोर पनि रोपेको नि यहाँनिर एकपल्ट हामीले प्याजै रोपेको। सङ्गीताले चाहिँ कहाँ रोपेको अहिले?
ठुलो डोको ल्याउनु भन्दा चाहिँ मान्दैन, तर यो बोरा चाहिँ हुप गर्दै बोक्दै ओसार्दैछ है।
कुखुरा सबै थुनिरहेछ नि त। ए हरेसको मामला हल्का छ र मात्रै नि मल त झन्।
हुप उनीहरूले हुप पनि। गाइस, किचनतर्फ गएको झालमुरी बनाउनु होइन। अन्त मनिका दिदीले खै
यहाँ त त्यो यस्तो तान्ने छ नि,
मालिक भनेर यहाँ अनुभव गर, आफै बना खा।
त्यो तान्नेमा चाहिँ त्यो मुनि डाउनमा त्यो प्लास्टिकभित्र उयो छ कि त्यहाँनिर चाहिँ उयो छ।
पुरा सब के छ? के छ?
सिङ्गर चाहिँ
डाउन अरे कतानिर चाहिँ?
यस्तो कट तान्ने कटलेरी छ नि।
कट अहिले एकछिनमा मात्रै। ए ल Rena, do you want to say something to my viewers?
Hi. No.
Say something, no? Okay, then say your name to my viewers. What's your name?
My name is Adrina Lepcha.
And where do you study?
I study in
Which school?
Lilyfield Academy.
Liverpool Academy. Which class?
Yes. Class 2.
Class 2. So how was your school today?
Awesome.
Awesome.
Yeah.
Say something to my viewers. Anything. You can say anything. You don't want to say anything?
No.
Okay, then let's go. यहाँ चाहिँ कफी पनि छ। अब कफी चाहिँ म लिएर गएको हो। अनि सानैदेखि since my sister got married here, I been always watching this coffee, but this is the very first time I am going to make this coffee. अलिकति प्रोसेसमा लगेर चाहिँ I am using this coffee right वेमा। योपालि चाहिँ अन the spot भर्खर 12-13 जनालाई झालमुरी बनाएर खुवाएर फेरि प्लास्टिकमा दिदी र मेरो लागि बोकेर चाहिँ अब फेरि बारीतर्फ गएको है। म चाहिँ अलराउन्डर हुनुपर्छ काम गर्नुमा चाहिँ होइन, अलराउन्डर हुनुपर्छ काम गर्नुमा चाहिँ। मनिका दी, खङ खङ लाग्यो माथि अन्त 12, 13, 14 झालमुरी हेर्नु सक्नुहुन्छ गाइज, एकदम कोरिएन्डर लिभ्स, गार्लिक लिभ्स सबै लगाएको छु।
मिठो टेस्टी।
यसरी रोप्नुपर्छ।
थुप्रै लगाएको चाहिँ मिठो हुन्छ नि है। म कोदो पारा पो रोप्दैछु। म त यहाँभित्र अलरेडी छोपेको छु।
मिस मनिका चाहिँ डिपार्टमेन्ट चेन्ज गरेर यहाँ यस्तो काम गर्छ।
अर्ग्यानिकमा लागेको छ अनि।
खुवाइदिनु। भर्खर चाहिँ आइपुग्यौँ हामी होइन गाइस, रात परिसक्यो, हातहरू मैला थियो, भर्खर पानीले पखालेको, अब अझै मजाले धुनु छ। देख्न सक्नुहुन्छ है मेरो खुट्टाको हालत त्यति मैला भएको छ, धुनुपर्ने छ।
बालेर चाहिँ
मनिका दिदी पनि कहाँ
एक्लै भयो।
हस्बेन्ड एक्लै भएकोमा एकदम दुखित हुनुहुन्छ गाइस। कस्तो रह्यो आजको दिन भनिदिनु अलिकति।
आजको दिन एकदम
राम्रो।
राम्रो भयो।
झ्यालमुरी कस्तो थियो?
झ्यालमुरी त आमै कस्तो मिठो थियो नि हो, एक प्लास्टिकै खाइ भयो झ्यालमुरी। अब यो लास्ट खुट्टा धोए हुँदैछ साबुनले, पुरा चिसो त।
सो गाइस, यसरी नै हाम्रो भ्लग कन्टिन्यू हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। यस्तै भिडियोहरूको लागि सब्सक्राइब पनि गर्नुहोस् अनि यसरी भेट्दै गरौँ। अझै धेरै कुरा छ तपाईँहरूसँग भिडियोहरू सेयर गर्नुको लागि। And stay tune, bye bye.